गाइस अहिले चाहिँ म लेक साइड आइसकेँ, देख्न सक्नुहुन्छ फेवा लेक, मान्छेहरू टन्नै छन्।
जसले तँलाई अल्टिमेट ह्याप्पिनेस दिन्छ।
लेक साइड आइसक्यो। ए यस्तो दामी छ यता, पुरै सफा छ। गाइस लेक साइड चाहिँ यस्तो छ। ए डस्टबिन यहाँ छ, ए फालौँ न।
टोइलेट बाँकी हामी।
टनक्कै छ बोट, दामी। चिया नखाउँ होला, चिया खाइसके, कति खाने हो, चिया पनि कति खाने हो र, भर्खरै खाएको। ए चट्ट बोटिङ गरिरहेछन् कयाकमा, दामीसँग गर्ने रहेछ नि त यार कयाक बोट। गजब छ गजब, मजा छ त यार घुम्न लेक साइड। अब लेक साइड आइसकेपछि आफ्नो अनुहार मात्रै कति देखाउने र लेक साइड देखाउनु पर्यो हजुरहरूलाई। मलाई त सधैँ देखिराख्नु भएको त हो नि। उता त्यहाँ रातो अलिकति रातो देखिरहेको छ नि उता उता, त्यो चाहिँ तालबाराही मन्दिर। गजब छ, पुरै बोटै बोट छन्, कस्तो कस्तो बोट हो, टनक्कै छ बोट। यतातिर पसल पनि दामी दामी पसल छ,
10 केस आएको बेला राखिदिनुहोस्।
दामी रेस्टुरेन्ट बनिरहेको छ यता पनि। गीत बजिरहेको छ यार, फेरि कपिराइट आउँछ कि भन्ने डर हुन्छ। एकछिन
बजेटमा हिँड्ने।
प।
यता पनि गीत बजिरहेछ मस्तसँग, फेरि कपिराइट आउँछ, त्यही टेन्सन हुन्छ। एकछिन भिडियो पज गर्नुपर्ने अवस्था। Boat for rent.
बनाएर खाने मान्छेलाई।
सेकुवा बास आयो, मजा छ यार घुम्न, आनन्द।
तल माथिबाट के भन्छ नि भन्छ नि।
कता नखिच
सहयोगको क्रममा दानको क्रममा यहाँ भर्खरै आज यो दिव्य महाआरतीमा भक्तपुरदेखि आउनुहुने यहाँ भन्नुभएको हुन्छ शकुन्तला खड्काज्यू मित्र, उहाँले यो दिव्य आरती पूजनको निमित्त रु 155 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। शकुन्तला खड्काज्यू तथा उहाँका सकल परिवारलाई पुनः माता बाराही देवी भगवान आराध्य देव बाबा पशुपतिनाथको असीम कृपा आशीर्वाद रहोस्। उहाँको।
लगाएछ। यतातिर चाहिँ महानगर परेर आएर सब खचाखच उठाइदिइरहेछ, सबजना भाग्न हतार भइसक्यो। महानगर प्रहरीले चाहिँ यता खुल्लामा बेच्न नदिने रहेछ। अघिसम्म चाहिँ सब व्यापारीहरू बेचिरहेको थिए बाटो बाटोमा, अहिले चाहिँ सब उठाइसक्यो।
अक्षय पुण्य प्राप्त होस् भनेर विशेष भगवतीमा माता बाराही देवीसँग कामना गर्दछु। आराध्य देव बाबा पशुपतिनाथसँग तपाईँको लागि तपाईँले गर्ने कर्मको लागि,
गाह्रो छ है गाइस बाटोमा बेच्न, बाटोमा नबेचिदिनु होला, बेच्न नपाउने ठाउँमा।
म भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु।
अब प्रहरीले पनि आफ्नो रुल्स त आफ्नो ड्युटी पुरा गर्नै पर्यो।
यहाँ भगवान सोमबारको दिन हामीले पूजा व्रत गर्ने गर्छौँ र एकादशी भगवान श्रीहरिको दिन र आज हरिहर भगवानको
एकछिनमा पुरै कचाकच। नगर प्रहरी चाहिँ आएर पनि जान लागिसक्नुभयो। एक गाडी झपाझप सामान उठाएर पुरै एकछिनमा। लगायत यतातिर चाहिँ शिवजी हुनुहुन्छ, शिवजीसँग पनि भेट भइसकेको छ मेरो। लगायत मेरो चाहिँ शिवजीसँग पनि भेट भइसकेको छ। लगायत म चाहिँ लेक साइडदेखि अब रुमतिर लागिसकेँ। यतातिर चाहिँ टन्नै गाडीहरू छन्। अब एकछिन हिँड्दै हिँड्दै जाऊँ, बिचमा लास्टै झौ भयो भने चाहिँ गाडी चढ्ने हो, होइन भने त हिँड्दै पुगिन्छ होला। नजिकै छ, धेरै टाढा त छैन। सो पोखरा सिटी पनि त हेर्नु पर्ने, गाडीमा चढेपछि त के हो के होस्, एकछिनमा सर्र लगिहाल्छ गाडीले। पोखरा राम्रोसँग हेर्न मिल्दैन, फेरि हिँड्दै हिँड्दै गएपछि चट्ट पोखरा हेर्ने हो मस्तसँग। पोखराको नाइट भ्यू हेर्दै इन्जोय गर्दै रुमतिर लाग्दैछु म। अब जाने हो, भात खाने हो, सुत्ने हो। यस्तो छ Pokhara night view. Pokhara city, Pokhara city जे होस् राम्रो छ, सफा छ। सफा भएपछि अटोमेटिक राम्रो लाग्छ। मस्तसँग जाम। कहाँ हो? लगायत म चाहिँ यता होटेलतिर आइसकेँ रुममा। मेरो रुम नम्बर चाहिँ 201। अब भित्रतिर जाउँ। कसरी खोल्छ नि, चाबी पनि छिर्दैन, चाबी पनि कसरी खोल्छ। चट्ट बटन सटन दाब्यो, झलमल्ल ढोका ढोका लगाउँ अनि रुम टुर दिन्छु म। मस्तै आउन बित्तिकै टेलिफोन छ, चट्ट फोन गर्न पनि मिल्छ। अनि मोबाइल चार्जर चाहिँ म बिहानै छोडेर गएको थिएँ। यतातिर छ स्विच, अनि यतातिर छ पुरै सेतो सेतो टाइपको एकदमै सफा बेडरुम। एकचोटि सुतौँ न। अनि उतातिर छ बाथरुम, अनि यता छ एउटा टेबल, अनि यता दराज छ, अनि डस्टबिन यता छ, चप्पल पनि छ। बाथरुम चाहिँ कस्तो छ है। ल अङ्ग्रेजी बाथरुम छ। अङ्ग्रेजी बाथरुममा यतातिर ऐनामा चट्ट चट्ट नुहाउनु पर्छ भोलि बिहान। र गाइस अब अरू के भनेर मस्तसँग सुतौँ। अब यस्तै हो, सबैजनाले मेरो भिडियो हेर्नुहोला अनि भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, लाइक गर्नुहुन्न। मलाई लास्टै चिन्ता लागिरहेछ त्यही कुराले। सबैले सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। ल आजको अब भ्लग पनि यति नै। टाटा बाई बाई भन्ने बेला आइसक्यो, हात नि अघि नैदेखि हल्लिरहेछ। बाई। अनि गाइस thanks for watching भन्न बिर्सेँ। Thanks for watching. सबैले माया देखाइदिनु होला अनि सपोर्ट गरिदिनु होला। बाई।